दर्शकवृन्द नमस्कार। एउटा विशेष अनि अत्यन्तै दुःखद भिडियो सामग्री लिएर तपाईहरुमाझ उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, केही दिन अगाडिदेखि सामाजिक सञ्जाल र समाचारहरूमा अमेरिकामा अर्की एउटी चेली ममता काफ्लेभन्दा पछाडि मुन्ना पाण्डेलाई पनि आफ्नै निवासमा कोही युवकले बर्बरतापूर्वक हत्या गरेको समाचार यति बेला सुनिराख्नु भएको छ। आज हामी मुन्ना पाण्डेको आमा अनिता अधिकारीसँग छौँ। हामी उहाँसँग मुन्ना पाण्डेको यो घटनाको विषयमा उहाँलाई जे जति जानकारी छ ती कुराहरू र मुन्ना पाण्डेको विषयमा विभिन्न कुराकानी आजको कार्यक्रममा समेट्छौँ। आउनुहोस्, कुराकानी सुरु गरौँ। स्वागत छ अनिताजी यहाँलाई। नमस्कार।
हजुर, धन्यवाद।
अत्यन्तै दुःखद समयमा हुनुहुन्छ, एकदमै कठिन परिस्थितिको सामना गरिराख्नु भएको छ, तर पनि हामीले छोटो समय हजुरको लियौँ, हामी अगाडि नै क्षमा चाहन्छौँ। यो जुन मुनाको यो जुन घटना घट्यो, तपाईँलाई यो चाहिँ कहिले थाहा भयो, कसरी थाहा भयो, अलिकति बताइदिनुहोस् न हजुरले।
मेरो घटना कसरी घट्यो भनेर त थाहा छैन हैन। अब मेरो छोरी अस्ति कति गते बिहिबारदेखि मसँग सम्पर्कविहीन, बिहिबार कुरा भएको थियो, यहाँको बिहिबार चाहिँ मसँग बिहान कुरा भएको थियो एकछिन।
यो गत बिहिबार, अन्तिम बिहिबार होइन?
हजुर, गएको बिहिबार। त्यसपछि बिहिबार कुरा भयो। अनि त्यसपछि शुक्रबारदेखि ऊ बिहिबार ऊ सुतिन, राति भएको थियो सुतिन। अनि बिहान शुक्रबारदेखि मसँग कुरा भएन, ऊ कन्ट्याक्ट विहीन भइन्। मोबाइल पनि अफ भन्नाले अनलाइन थिएनन्, अफलाइन थिइन्। अनि अब कहिले घुम्न जाने, कहिले अब कामको सिलसिलामा पनि बिजी भएर पनि कहिलेकाहीँ 2-3 दिनमा पनि कन्ट्याक्ट हुन्थ्यो हाम्रो, मतलब म्यासेजहरू भइराखे पनि बोलचाल चाहिँ 2-3 दिनमा पनि हुन्थ्यो।
हजुर,
अनि त्यसपछि अनि 2-3 दिनसम्म दिनै पछि म्यासेज चाहिँ गरिराखेँ बिहान बेलुकै, तर उसले फेरि रेस्पोन्स गरिनन् म्यासेजको कुनै पनि। अनि त्यसपछि बिहिबार हजुर, अनि मैले म्यासेजको रेस्पोन्स नगरेपछि किन होला हेरेकी छैनन् भन्दै मन दुखाउँदै, बिजी भए पनि यसो म्यासेज त हेर्नुपर्ने नि भन्दै, अनि मलाई बिजी भए पनि कस्तो हेरे नहेरे कि होला भन्दै, त्यही पनि उसलाई म कहिले रिसाउने थिइनँ, किन नहेरे कि म्यासेज, किन नबोले कि मसँग भनेर कहिले भन्ने थिइनँ।
बिहिबारदेखि नै म्यासेजको रेस्पोन्स भएको थिएन।
अनि कहिलेकाहीँ म्यासेज मात्रै गर्थेँ, नानी मिल्यो भने फोन गर है भन्ने। अनि मैले उसले मिल्यो भने फोन गर्थेँ। अनि धेरै दिन गरिन भने चाहिँ मैले फोन गर्थेँ। अनि मामु म थाकेको छु सुत्छु भन्थेँ। सुत सुत छोरी सुत भन्थेँ। अनि काममा हुँदा कहिलेकाहीँ गर्थेँ, म भर्खर आएको मामु काममा छु भन्थेँ। ल ल छोरी टेक केयर, ख्याल राख है, के खान्छौ खाऊ सबै थोक। अनि म धेरै उसको टाइम लिन पनि चाहन्न थिएँ। उसले बोल्न चाह्यो भने बोल्थेँ, कहिलेकाहीँ चाहिँ मजाले खुलेर गफ गर्थेँ लामो समय, कुनै कहिलेकाहीँ चाहिँ टाइम मिल्दैन थियो, पढाइको टेन्सन अनि उता कामको गर्दाखेरि धेरै टाइम मिल्दैन थियो बोलिरहन। अनि मलाई आत्मामा बोल्न मन लागे पनि उसलाई भन्दिनँ थिएँ, ठिक छ छोरी टेक केयर है, आफ्नो आफ्नो ख्याल गर है, आफ्नो ख्याल गर, उसलाई जसरी हुन्छ खुसी होस् भन्ने मात्रै चाहन्थेँ म। अनि साथीहरूसँग घुम्न जाऊ, के गर, आफूलाई खुसी राख है छोरी भन्थेँ। अनि त्यसपछि अनि कति गाह्रो भयो होला भनेर मलाई कति टेन्सन हुन्थ्यो। अनि कहिलेकाहीँ स्याड मुडमा भन्दा मामु पैसा ल्यायो सकिहाल्छ यतातिर उतातिर भन्थे बिचरा। के गर्नु छोरी पुगेन भने भन न म पठाउँछु भन्थेँ। अनि कहिलेकाहीँ के के पऱ्यो भने 1000 1500 1000 1500 पठाइदिन्थेँ। 1000 1500 पठाइदिन्छु र फी तिर्न पुगेन भन्थे, पठाइदिन्थेँ। कहिले गाडी ठोक्यो मामु, गाडी सबै बनाउनु पर्ने भयो, 5-6 हजार खर्च लाग्ने भयो भन्थे। पुरानो गाडी किनेको खै के के पार्ट्सहरू सबै इन्सुरेन्स गरेको थिइनँ भन्थे। अनि पठाइदिन्थेँ पैसा जसरी भए कसरी कहाँबाट पठाइदिन्छ र मामु छोडिदिन्छु होस् भन्थे।
उनी चाहिँ त्यहाँ पढ्नको लागि गएको थिइन् कि कामको लागि, के थियो?
जसरी पढ्न भनेर गएको, पढ्नको लागि यहाँ 12 क्लास सकेर अनि नर्सिङ पढ्दै थिएँ।
हजुर,
अनि 3 वर्ष भइसकेको थियो ऊ गएको, अस्ति अगस्तमै 3 पुरा भएर अब 6-7 महिना मात्रै बाँकी थियो उसको पढाइ सकिनलाई।
उनको हजुर, यो अहिले पछिल्लो समय जुन समाचार आइरहेछ, मुनाको हत्या भयो, उनी सुत्ने शयन कक्षमा नै उनलाई गोली प्रहार भयो भन्न चाहिँ तपाईँलाई कहिले कसले खबर गर्यो यो चाहिँ?
यो त अनि 2-3 दिन भयो कुरा नभएको, अनि हेरिरहेको थिएँ म त व्यस्त भएरै होला भने नि त, त्यस्तो सोच्दै सोचिनँ। अनि त्यसपछि नि 3 दिनपछि पो नानीकै साथीले हेलो आन्टी भनी, अनि हेलो आन्टी भनेपछि ल मलाई शङ्का लागिहाल्यो अब 100%। अनि नानीलाई पहिला हेरेँ, अफलाइन छ अझै पनि, अनलाइन छैन, मेरो म्यासेज पनि सिन भएको छैन। हेरेँ ल, अनि फोन गरेँ, फोन गर्दा कुनै फोन लाग्दैन, 2-3वटा नम्बर थियो पहिलादेखिको चेन्ज चेन्ज गरेर, कुनै फोन लागेन। अब मलाई 100% शङ्का भयो। अनि हात गोडा सबै कामे त म खतरा खुत्रुकै भएर अनि नानीलाई छोरीलाई त्यो साथीलाई फोन, नानी बोल न, फोन गर न छोरी भने बोलिन, त्यो पनि साथी पनि बोलिन सकिनँ। अनि उसको मामुलाई बोल्न लगाइछे, अनि मामुले फोन गर्नुभयो उसको साथीको मामुले। अनि मलाई त 100% भइसकेको छ मेरो छोरी त छैन भनेर है। अनि भगवान् के कस्तो ए, अनि मम्मीले बहिनी भन्नुभयो, अनि दिदी छिटो भन्नु न दिदी के भयो भने मैले, के भयो दिदी छिटो भन्नु न मेरो छोरीलाई के भयो भने मैले। अनि नानी केही भएको छैन, को छ त्यहाँ घरमा भन्नु, छन् साथीहरू सबैजना भने, छिटो भन्नु न दिदी भने। अनि त्यसपछि दिदीले नानी मुनाको कोठामा पुलिस आइरहेको छ अरे, पुलिसले घेरेको छ अरे, कसैलाई हेर्न दिएको छैन अरे, के भएको थाहा छैन भन्नुभयो। 2-3 दिन अगाडिदेखि अफलाइन भएको छोरी अब छैन मेरो छोरी भन्न मलाई थाहा छ। अनि मैले भने दिदी अब आत्महत्या त गरिन होला, मेरो छोरी त त्यस्तो होइन, आत्महत्या गर्ने त होइन, मेरो मामुलाई म कति गर्छु भन्दै थिएँ, कति गर्छु कति गरेर देखाउँछु, गरेर देखाउनु छ, मेरो मामुलाई कति दुःख पाएको छ, मैले सुख दिनुपर्ने भनेर नानीले कति हौसला दिन्थे मलाई। मामु अब 3-5-6 महिना बाँकी छ पढ्न, पढिन्जेल चाहिँ पक्स्यो है, त्यसपछि म खुरु खुरु कमाएर पठाउँछु पैसा। मलाई सानो बेलादेखि मेरो लागि मात्रै लुगा किनेको छ हजुरले, एक जोडी लुगा किनेर लगाएको छैन, मलाई थाहा छ, मेरै थोत्रा लुगा लगाइसिन्थ्यो। अनि हजुरलाई नयाँ नयाँ लुगा किनेर लाउने, घुम्न जाने, जे गर्ने, हजुरको दिन आउँदैछ मामु, म गर्छु पकिस्यो है भन्थे। अनि ल ल छोरी नआत्तिऊ, मलाई तर एकदम खुसी छु म, तिम्रो खुसी नै मेरो खुसी हो, तिमी खुसी रहनु मलाई चाहिँदैन छोरी, म तिमीलाई राम्रो होस् मलाई चाहिँदैन, केही चाहिँदैन, म एकदम खुसी छु, तिमीलाई चाहिँ तिमी चाहिँ खुसी रहु, के चाहिन्छ भन, म जसरी पनि गर्छु, जे गरे पनि गर्छु भन्थेँ मैले। अनि मामुलाई गर्छु भन्थेँ। अनि त्यत्तिकै भगवान् त्यत्तिकै त्यस्तै भयो, त्यस्तै।
अब त्यहाँ गइसकेपछि के भन्थिन् उनको अहिले पछिल्लो समय यो प्रेमको कुराहरू, अफेयरका कुराहरू पनि आइराखेको छ, के बताउँथिन् घरमा आउन चाहिँ? यो अलिकति दुःखद कुरा हो, तपाईँलाई यो सम्झिँदा गाह्रो भइराखेको छ, तर पनि यो धेरैजना दर्शकहरूले हेर्न खोजिराखेको छ, के के भएको थियो उसको बारेमा अलिकति जान्न खोजिराख्नु भएको छ, उनको न्यायको निम्ति पनि उनलाई शुभेच्छा राख्नेहरूले पनि उनको बारेमा जान्न खोजिराखेको छ, यो विषयमा के बताउँथिन् मुनाले?
नानीले त अस्ति भर्खर पुस, यो पुसमा गएको पुस महिनासम्म त केही थिएन उसको कोहीसँग। अनि म नानी बिहेको कुरा आएछ छोरी भन्दा नकराइसो न मामु, मेरो टार्गेट पढ्ने हो, पढ्छु म आफै पढ्छु, आफै मेरो भविष्य म आफै बनाउँछु, अरूको पछि लागेर अरूको देखेर गर्दिनँ, हेप्छन् पछि, म आफै स्ट्रङ भएर म गर्छु मामु। मैले यो नर्सिङको लाइसेन्स निकालेपछि जागिर खाएपछि मलाई छिट्टै ऊ दिन्छ, त्यहाँको के ग्रिन कार्ड दिन्छ।
पिआर ग्रिन कार्ड दिने
अनि मलाई सिटिजन निकाल्न धेरै टाइम लाग्दैन, कसैको भर पर्दिनँ मामु, मलाई चाहिँदैन, नगरिस्यो न भन्थे कि कसैको कुरा आउँदा पनि मान्दिनँ थिएँ, सुन्नै मान्दिनँ थिएँ, न प्लिज नभनिस्यो न मलाई बिहेको कुरा भन्थे। अनि कोही साथी पनि बनाएकी थिइनँ त्यति बेलासम्म होइन, बोयफ्रेन्ड पनि थिएन, ऊ एक्लै बस्थेँ। अनि त्यसपछि पुसको महिनामा चाहिँ मेरो छोरीको बर्थडे मनाउन गएको रहेछन्, साथीहरू लिएर गएछिन् पार्टीमा, मतलब होटेलमा। अनि बर्थडे मनाउँदा मनाउँदै अर्को टेबलमा खाइरहेको एउटा अब केटाले चाहिँ उसलाई वाच गरेछ होइन, कुहिरे त्यहीँको कुहिरे अरे, वहीँको जन्मेको। अनि त्यो केटाले वाच गरेपछि अनि नानी तिमीलाई अनि उसले प्रपोज हानेछ, नम्बर मागेछ, फोन नम्बरसम्म सेयर गरेछन् होइन। सेयर गरेपछि पछि कुरा भएछ, अनि अनलाइन कुरा भएपछि अनि म तिमीलाई मन पराउँछु भनेर अनि यताउति भन्यो मामु यो केटाले भनेर मलाई फोटो पनि सेन्ड गरी। अनि त्यहाँबाट यस्तो यस्तो भनेर सबै बताएँ। अनि यस्तो यस्तो भयो, मलाई मन पराउँछ भनेर कुरा भएको थियो होइन। अनि सबै भन्थे।
सबै कुरा बताउँथिन् घरमा?
अनि पछि चाहिँ बिचमा एकचोटि अनि एकचोटि ब्लेक अनि उसको साथीले मलाई कोर्ट म्यारिज गर्नुपर्छ, अब यहाँ कोर्ट म्यारिज गरौँ अनि मेरै फ्ल्याटमा बस्न आऊ भनेको भने गर्छ भन्दै थिए। अनि मैले हेराउनुपर्छ नानी, जुर्या छ छैन के छ हेराउनुपर्छ छोरी, नगर, मेरो पनि त्यस्तो भयो तिम्रो पनि त्यस्तो नहोस्, सबै फेरि आमा छोरी नै त्यस्तै भन्छन्, दुनियाँले कुरा काट्छन् भनेर मैले भनेको थिएँ। अनि त्यसपछि म बुझ्छु मामु, राम्रोसँग बुझ्छु पहिला भनेको थिएँ। अनि पछि राम्रो छ मामु, एकदम बानी बेहोरा एकदम राम्रो छ, सोझो छ, एकदम ज्ञानी छ, नेपालीहरूभन्दा पनि राम्रो ज्ञानी, यताउति शङ्का नगर्ने, यस्तो उस्तो, मलाई ठिकै लाग्छ विदेशीहरूको ऊ पनि यहाँको ऊ भनेर भनेकी थिएँ होइन।
छोरीले पनि मन पराइन् उनलाई?
भनेकी थिएँ, मन पराएको थिएँ उसले पनि। अनि फेरि आफू जस्तै राम्रो रहेछ त्यो केटा पनि, सुन्दर होइन। अनि जोडी ठ्याक्क मिल्ने। अनि फोटो पठाएको। अनि मैले पनि तिमीलाई मन मिल्छ ठिक छ भने ओके छ नि त, ल राम्रो छ भने तिमीहरूको मन मिल्छ भने हुन्छ भनेको थिएँ मैले। अनि पछि फेरि 2-4 महिनापछि नानीले अनि अलि स्याड जस्तो भएर कुरा गर्दै थिएँ, मामु त्यो खै ठिकै त्यति सेयर पनि गर्दैन अनि त्यति व्यवहारिक जस्तो पनि लागेन मामु, खै अब होस् होला, त्यति कुरो अगाडि बढाउँदिनँ म त, अब अहिले बिहेको लागि यताउति होस् भनेर भनेकी थिएँ। नानीले अँ छोडिदेऊ छोडिदेऊ बाबा, त्यस्तो छ भने कुरा मिल्दैन भने छोडिदेऊ, तिमीले त्यस्तो सोच्दै नसोच है, गर पढ राम्रोसँग, तिम्रो फ्युचर तिमी आफै बनाइरहेको छौ, आफै बनाउन सक्छौ, स्ट्रगल गर्न सक्छौ भनेर भनेको थिएँ। हस् मामु भनेको थिएँ। अनि कुरा त अनि हल्का हुँदैछ भन्थे मलाई, कुरा चाहिँ भइरहेको छ तर त्यो सोचेको छुइनँ त्यस्तो होस् गर्दिनँ
भनेपछि उसँग चाहिँ ब्रेकअप भयो बिचमा के थियो?
अनि मलाई त ब्रेकअप भयो भनेकी थिइनँ।
हजुर।
अनि उसको साथीलाई चाहिँ
अहिले जुन तपाईँलाई फोटो पठाएको व्यक्ति र अहिले प्रहरीले गोली हान्ने शङ्कास्पद व्यक्ति भनेर जुन कोठामा उ गरिराखेको सिसिटिभीबाट जुन फोटोहरू अहिले सार्वजनिक गरेको छ, त्यो व्यक्ति एउटै हो कि फरक हो? यो चाहिँ के हो?
फरक हो, फरक हो, त्यो त होइन होइन होइन, त्यो त होइन।
तपाईँको छोरीले मन पराएको मान्छे होइन यो?
मेरो छोरीले मन पराएको त 25-26 वर्षको सानो फुच्चे छ, ऊ जत्रै देख्छ, राम्रो छ केटा पनि।
हजुर।
अनि त्यो त होइन, त्यो बुढो मान्छे त होइन।
यो जुन बुढो मान्छेको विषयमा चाहिँ केही भन्नुहुन्थ्यो छोरीले, जुन अब यति बेला प्रहरीले किन उ गर्यो के गर्यो भन्ने पनि त अब शङ्का होला कि छोरीले बताएकी थिइन् कि?
त्यस्तो केही भनेकी थिइनँ कोहीसँग, त्यस्तो यस्तो उस्तो केही कुरै गरेको थिइनँ कोहीसँग। मलाई बरु म्यानेजरहरूले एकदम राम्रो मान्नुहुन्छ मलाई। त्यो पहिला काठमाडौँ करीमा काम गरेको मेरो छोरीले सुरुमा चाहिँ त्यहाँ गएर त्यहाँ गरेको भएर अनि पछि त्यो अनि अहिले चाहिँ मोबाइलको उसमा के अरे मोबाइलको के भन्छ नि कम्पनीमै, मोबाइल कम्पनीमा काम गर्थिन् होइन।
हजुर। स्टोरमा? हजुर।
अनि त्यसपछि स्टोरै होला जे होस् मोबाइलहरू बिक्री गर्ने, अनि त्यहाँ काम गर्थिन्। अहिले चाहिँ पछिल्लो समय अनि त्यहाँ पनि कस्तो राम्रो मान्नुहुन्छ, मलाई तिमीलाई म्यानेजर बनाइदिन्छु भन्नुहुन्छ, मेरो पर्फेक्ट भएर तिम्रो अनि बिजनेस हेरेछु मामु, बिजनेस पनि मैले सबैभन्दा राम्रो गरेँ भनेर मलाई बधाई कङ्ग्रेचुलेसन भनेर दिएको लेटर पनि पठाइदिरहेको थिएँ मलाई होइन, वर्षभरिको बिजनेसमा राम्रो गरेँ भनेर। अनि त्यसपछि उता काठमाडौँ करीको साहुहरूले पनि मलाई नेपाली नै हो, कति माया गर्नुहुन्छ। अनि कहिलेकाहीँ तिम्रो छुट्टीमा म यहाँ आएर काम गर्न मन लाग्यो भने गर है, ओटी गर्दा हुन्छ भन्नुभएको छ। मलाई फुर्सद भयो भने अनि जाँगर लाग्यो भने म उता गएर काम गर्छु, कहिलेकाहीँ घुम्न जान्छु। डिप्रेसनमा पनि जानु भएन नि मामु, पैसा पैसा भनेर पनि हुँदैन, अनि रिलिफ पनि हुनुपर्छ, मतलब अलिकति इन्जोय पनि गर्नुपर्छ होइन भन्थ्यो।
अहिले पछिल्लो समय जुन यो घटनाभन्दा अगाडि बिहिबारदेखि छोरीसँग कुरा भएन भन्नुभयो, त्योभन्दा अगाडि उनको बोल्ने शैलीहरूमा, उसको अनुहारको के भन्छ त्यो एक्सप्रेसनमा केही परिवर्तन आएको अनुभव गर्नुभएको थियो अथवा बोलीचालीमा केही डराएको त्यस्तो किसिमको अनुभव गर्नुभएको थियो?
खासै त्यस्तो त थिएन, मलाई राम्रैसँग कुरा गर्थिन्, कुरा राम्रैसँग गरिरहेका थिइन्।
हजुर।
अनि त्यस्तो डराएको यस्तो केही मलाई सेयर पनि गरिनन्, केही भनिनन् पनि, अनि त्यस्तो केही पनि थिएन।
जस्तो कि यो घटना घटिसकेपछि अमेरिकाबाट त्यहाँको प्रहरीले अनि अब एमबिसीहरूले तपाईँलाई सम्पर्क गर्ने, अब छोरीको बारेमा केही जानकारी दिने अथवा छोरीको त्यो शव लिनको निम्ति उता आउने अथवा यता पठाउने, त्यो विषयमा के कुरा भएको छ अहिले पछिल्लो समय?
मलाई चाहिँ अहिले अब खै के गर्नुहुन्छ भनेर सोधिरहेको थियो। अनि मैले त अब यहाँसम्म ल्याउन सक्ने मेरो त क्षमता छैन नि त, आर्थिक अवस्था एकदम कमजोर छ नि त।
हजुर।
म एक्लो अब सिङ्गल भएर बसेको धेरै वर्ष भइसक्यो होइन, 7-8 वर्षभन्दा बेसी भइसक्यो। स्ट्रगल गरेर एक्लै नानीलाई कति गरेर पढाएँ, कति ऋणपान गरेर पढाएँ, अनि त्यसपछि त्यहाँसम्म कसरी पुर्याएँ होला, म एक्लै सङ्घर्ष गरेर गरे हो। अनि त्यसपछि त्यहाँसम्म गएर अब त्यो मगाउने कुरा यताउति गर्नु त मेरो क्षमतैले भ्याउँदैन नि त। उसको बाउले कोही पनि सपोर्ट गर्दैन, एक रुपियाँ पनि सपोर्ट गर्दैन होइन।